कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सोम सर, नेपाललाई टुरिज्म वर्ष भनेर कहिले मनाउने योजनामा हुनुहुन्छ तपाईँहरू?
टुरिज्म वर्ष भन्दा पनि एउटा अत्यन्त महत्त्वपूर्ण क्याम्पेनहरू हुन्। यस्ता क्याम्पेनहरू सधैँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले केही प्रदेश नगरपालिकाहरूले यस्ता कार्यक्रमहरू चाहिँ आयोजना गर्नुभएको छ, जुन पूर्वबाट यो सुरुवात भएको छ। हामीले जुन 2011लाई भ्रमण वर्षको रूपमा सेलिब्रेट गऱ्यौँ, त्यसले केही नेपाललाई विश्व बजारमा लाने, चिनाउने चाहिँ एउटा प्रयास हाम्रो सफल भयो भन्ने हामी बुझ्छौँ। र 2020लाई भ्रमण वर्षको रूपमा प्रस्तुत गरिएको थियो र त्यसलाई हामीले सम्पन्न गर्न सकेनौँ।
तर सक्सेस हुन सकेन नि त 2020 त।
त्यसलाई हामीले सम्पन्न गर्न सकेनौँ, अरू विविध कारणहरू पनि थिए। त्यसैले अब ढिला नगरिकन अब सरकारले एउटा यो 2023-33लाई पर्यटन दशकको रूपमा प्रस्तुत गरेको छ। यस्ता क्याम्पेनहरू ढिला नगरिकन सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि यो सरकारले प्रस्तुत गरे पनि, ल्याए पनि यसको कार्यान्वयनको पक्ष हामीले देख्दैनौँ। त्यसैले म फेरि पनि के भन्न चाहन्छु भन्दा यस्ता क्याम्पेनहरू भइराखे भने पर्यटन भनेको के हो भन्दा कन्टिन्यू यसको प्रमोसन, यस एक्टिभिटिजहरू गरिराख्नुपर्छ। त्यसैले यो ढिला नगरिकन पर्यटन वर्षको घोषणा गर्न जरुरी छ भन्ने म देख्छु।
ओके, नेपालको पर्यटन बोर्डले तपाईँलाई माननार्थ जनप्रतिनिधि डेनमार्क, माल्टा र हाल वेल्समको लागि टुरिज्म प्रमोटरको रूपमा नियुक्ति गरेको छ। तपाईँले युरोपका ती देशहरूमा हाम्रो देशको टुरिज्मको के कस्तो किसिमका एक्टिभिटिज गर्दै हुनुहुन्छ र तपाईँ त्यहाँका टुरिज्म प्रमोटर भइसकेपछि वेल्सका टुरिज्म प्रमोटर भइसकेपछि कति टुरिज्महरू चाहिँ नेपालमा लिएर आउनुभयो, कति टुरिस्ट नेपालमा लिएर आउनुभयो, कति मान्छे आए सर?
धन्यवाद। एउटा म चाहिँ यो पर्यटन बोर्डको तर्फबाट 2016देखि 18सम्म डेनमार्कका लागि मानव जनप्रतिनिधिको रूपमा काम गर्ने अवसर प्राप्त गरेँ। त्यसबाट हामीले धेरै कुराहरू स्ट्राटेजिकल्ली हामीले काम गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यहाँ रहेका ट्राभल एजेन्टदेखि एनजिओ आइएनजिओहरूसँग समन्वय गर्ने, उहाँहरूलाई नेपाल पठाउने, नेपाल आउनका लागि सहजीकरण गर्ने, भिजा प्रोसेसका लागि हामी समन्वय गर्ने, विभिन्न कलेज युनिभर्सिटीहरूमा हामीले विद्यालयहरूमा जाने र उहाँ नेपालको पर्यटनको विषयमा त्यहाँका विद्यार्थी सेकेन्ड जेनेरेसन जुन छ यङ्सहरूलाई हामीले नेपालको टुरिज्मको विषयमा जानकारी दिने खालका कामहरू लगायत विभिन्न मास बेस एक्टिभिटिजहरू हामीले गर्दै आइरहेका छौँ। तत्पश्चात जुन माल्टाका लागि पनि मैले जब एउटा अवसर प्राप्त गरेँ, माल्टा अत्यन्त युनिक देश हो जहाँ चाहिँ 3 देखि 4 लाख मान्छेहरू बसोबास गर्छन्, पर्यटक हिसाबले अत्यन्तै महत्त्वपूर्ण देश छ र त्यहाँ 30 लाख मान्छेले भिजिट गर्छन् भन्ने तथ्याङ्कले देखाउँछ। त्यो हाम्रो लागि एउटा अपर्च्युनिटी थियो।
ओके।
त्यसमा पनि हामीले यो भ्रमण वर्ष 2020लाई हामीले त्यहीँबाट लन्च गर्ने भन्ने कार्यक्रम आयोजना गरेका थियौँ। दुःखका साथ भन्नुपर्छ त्यो कार्यक्रम सम्पन्न भएन। यद्यपि हामीले केही एक्टिभिटिजहरू त्यहाँका स्थानीय चाहिँ बसहरूमा नेपालका जुन पोस्टरहरू राखेर पब्लिक ट्रान्सपोर्टहरूको माध्यमबाट रेडियो टेलिभिजन लगायत त्यहाँका पत्रपत्रिकामा हामीले नेपालको पर्यटनका विषयहरूलाई अगाडि ल्याउने र एउटा मुख्य विषय त त्यहाँको मेयर्स, त्यहाँको डिप्लोमेट्सहरूलाई पनि नेपालमा ल्याउने काम भयो। र त्यहाँको जहाँ म जुन क्षेत्रमा बस्थेँ त्यहाँबाट त्यहाँको मेयर पनि अहिले भिजिट 2024को एउटा कार्यक्रममा त्यहाँको मेयर लगायत त्यहाँको टिम आएर नेपाल भिजिट गरेर गएको छ।
ओके।
त्यसपछि म यो यहाँले भने जस्तै 2000 म यो फेरि ब्याक टु 2024 होइन, त्योभन्दा पहिला जुन के भयो भन्दा वेल्सका लागि नेपाल सरकारले टुरिज्म गुडविल एम्बेसडरको रूपमा मलाई अपोइन्ट गर्यो। म बेलायतमा बस्छु। त्यसमा पनि हामीले त्यहाँ विशेष गरी त्यहाँ भएका स्थानीय सरकार र त्यो ट्राभल एन्ड टुर एजेन्ट्स, सङ्घ संस्थाहरू, विद्यालयहरूमा हामीले यस्तै खालको कार्यक्रमहरू चलाउँछौँ। विशेष गरी त्यहाँ ब्रेकनको मेयरलाई पोखराको मेयरसँग हामीले एउटा दुईवटा सिस्टर सिटीलाई जोडेर त्यो काम भइरहेको छ। त्यहाँबाट प्रत्येक वर्ष विभिन्न जो साहसिक पर्यटनसँग रिलेटेड पर्यटकहरू अहिले आइरहनु भएको छ। एम्बेसी पनि हामीसँग सँगसँगै छ।
तर 2024को डेटा हेर्ने हो भने झन्डै झन्डै 12 लाखभन्दा बेसी पर्यटकहरू नभित्रिएको देखिन्छ नि।
हो,
तपाईँहरू यति मेहनत गरिरहनु भएको छ, रिजल्ट आइरहेको छैन नि सर।
त्यसमा यस्तो छ, राज्यको
राज्यको पनि पैसा खर्च भइरहेछ, तर जुन लेभलको रिजल्ट आउनुपर्ने हो र अर्को पनि डेटाले के देखाउँछ भन्नुहुन्छ भने 9.5 लाख जति नेपालीहरू चाहिँ यहाँबाट थाइल्यान्ड, दुबई, सिङ्गापुर घुम्न गएको भन्ने डेटाले देखाउँछ होइन। नेपालमा त यति धेरै टुरिज्मको क्षेत्रहरू छ, हामीले आन्तरिक पर्यटकलाई पनि भित्र ल्याउन सकिरहेको छैनौँ। यसमा तपाईँहरू किन चुपचाप हुनुहुन्छ?
छैन, यसमा के छ भन्दा नेपाल आफैमा अत्यन्तै महँगो डेस्टिनेसनको रूपमा चाहिँ हामी पाउँछौँ। या के छ भन्दा यो नेपालमा आउनका लागि जुन कनेक्टिभिटीको पहिलो समस्या चाहिँ यो छ भन्ने म देख्छु।
युरोपबाट विशेष गरी अहिले युरोप चौथो एउटा डेस्टिनेसनको रूपमा अहिलेको डाटाले देखाइरहेको छ, जुन अमेरिका बाहेक भनौँ यो त ठुलो सङ्ख्यामा चाहिँ युरोपबाट चाहिँ पहिला पर्यटकहरू नेपालमा आउँथे र यो पर्यटकहरू पनि कस्ता आउँथे भन्दा एकदम क्वालिटीका पर्यटकहरू आउने, बेलायतको चाहिँ राजपरिवारका मान्छेहरूले भिजिट गर्ने, हाई लेभलका मान्छेहरू आउने खालको एउटा पर्यटक जुन हाई लेभलका क्वालिटीका पर्यटकहरू नेपाल आउँथे भने आज त्यो स्थिति चाहिँ रहेन।
ओके।
किन भन्दा हामीसँग यो कनेक्टिभिटी जुन छ नेपालमा पुग्नका लागि जुन झन्झटिलो र लामो प्रक्रिया छ, जुन हामीसँग चाहिँ जुन नेपालको सिधै जोड्न सक्ने हाम्रो कनेक्टिभिटी नभएको कारणले पनि यो युरोपियन पर्यटकहरूका लागि अलिकति अप्ठ्यारो भएको छ। सरकारले प्रयास गरेको छ। मलाई लाग्छ म आजभन्दा 30 वर्ष पहिले जुन म नेपालबाट बाहिरिएको थिएँ त्यो बेलामा म नेपालको ध्वजावाहक विमान चढेर म चाहिँ दुबई हुँदै म फ्राङ्कफर्टबाट म स्विजरल्यान्ड पुगेको थिएँ।
ओके।
हामीले आज त्यही चाहिँ जहाज खोजिरहेका छौँ। युरोपमा विदेशी मात्र होइन, पर्यटक मात्र होइन, आज हामी नेपाली मूलका विदेशीहरूको पनि सङ्ख्या अत्यन्तै ठुलो भइसकेको छ। लगभग 10 लाख नेपाली युरोपमा बस्छन्।
तर नेपालको जहाजलाई, नेपालबाट उड्ने जहाजलाई युरोपियन कन्ट्रीहरूमा ब्यान्ड गरिएको छ नि, कालो सूचीमा राख्नुको कारण के हो?
अब
तपाईँ यति लामो समयदेखि नेपाल सरकारकै तर्फबाट काम गरिरहनु भएको छ, टुरिज्मको लागि काम गरिरहनु भएको छ, तपाईँहरूको आवाज किन मौन छ सर? एउटा कालो सूचीमा भएको जुन नेपालका एयरलाइन्सहरूलाई खोल्न सकिरहनु भएको छैन, हामीले के एक्सपेक्ट गर्ने तपाईँहरूसँग सर?
होइन, यस्तो हुन्छ, यो चाहिँ नेपाल सरकार गभर्मेन्ट टु गभर्मेन्ट हुने कुराहरू हुन्। हामीले यसमा सरकारलाई एम्बेसीको तर्फबाट हामीले सक्ने जुन आइकाउले नेपालको जुन जहाजहरू अथवा नेपालको आकाशप्रति उहाँहरूको जुन क्वेसन छ, जुन नेपालमा के छ भन्दा जुन नियमनकारी निकाय र जुन सेवा प्रदायक कम्पनी चाहिँ एउटै निकायभित्र भइसकेपछि त्यसलाई के उहाँहरूको क्वेसन छ। दोस्रो, हामीमा हुने जुन नेपालको एउटा हवाई क्षेत्र जुन असुरक्षित छ भन्ने खालको एउटा चाहिँ भाष्य निर्माण भएको छ। हुन पनि हामी कहाँ त्यो खालको समस्या छ, भौगोलिक अवस्थादेखि लिएर हामी कहाँ भएका प्लेनहरूप्रतिको अविश्वास। सर्वप्रथम म के भन्न चाहन्छु भन्दा हामीले ट्रस्ट जित्न जरुरी छ।
ओके।
आइकाउको कुरा त एक ठाउँमा रहिरह्यो, यद्यपि हामीले चाहिँ जुन रेगुलर जुन भिजिटर्सहरूको ट्रस्ट जित्ने कुरा एउटा महत्त्वपूर्ण छ, त्यसमा पनि हामी पछि छौँ।
नेपाल सरकारले कस्तो किसिमको कदम चाल्यो भने युरोपका कन्ट्रीहरूमा नेपालका हवाई यात्राहरू ओपन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसैले यहाँ अब पहिलो त सरकारले अहिले विधेयक ल्याएको छ भन्ने म बुझ्छु, जुन अब अहिले दुइटै निकायहरूलाई छुट्टा छुट्टै राख्ने खालको त्यो भइसकेपछि अरू सूचकाङ्कहरू पनि कमजोर छन्। ती सूचकाङ्कहरूमा पनि सरकारले सुधार गर्दै हाम्रो पर्यटन नीतिको चाहिँ सुधारका साथ हामीले जुन अब हाम्रो यो यदि हाम्रो मात्रै सम्भव छैन, केही समय लाग्छ भने अरू सेवा प्रदायक जुन कम्पनीहरू छन्, अत्यन्त धेरै कम्पनीहरू छन्, ती कम्पनीहरूसँग समन्वय गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले यो फ्राङ्कफर्टबाट लुफ्थान्सा, त्यसपछि यो अस्ट्रियाबाट पनि हामी कहाँ जहाज आउँथ्यो, लामो समयसम्म यो रसियाबाट जहाज नेपालमा आउँथ्यो, ती सबै जहाजहरूको कनेक्सन अहिले टुटेको छ। त्यसको कारणले पनि अहिले के भएको छ भन्दा युरोपियन पर्यटकहरूलाई नेपालमा आउनका लागि त्यो कनेक्टिभिटीका कारण पनि उहाँहरूलाई यो चाहिँ महँगो भएको छ। दोस्रो कुरो समयको अभाव पनि छ। हाम्रो जस्तो समयको फुर्सद सबैलाई हुँदैन, उहाँहरू निश्चित समयका लागि नेपाल आउने अथवा नेपाल एउटा अत्यन्त महत्त्वपूर्ण गन्तव्यको रूपमा परिचित छ नेपाल युरोपमा।
ओके।
यद्यपि उहाँहरूलाई यो समय र चाहिँ यो चाहिँ कनेक्टिभिटीका कारण। दोस्रो कुरा हामी कहाँ केही समस्याहरू पनि छन्। यहाँ आइसकेपछि यो चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर, नेपाल सरकारको चाहिँ यो पोलिटिकल अनस्टेबिलिटीदेखि लिएर ट्रस्टका कुराहरू छन्। यी कारणले पनि त्यो सङ्ख्या बढ्नुभन्दा पनि एकदम न्युट्रल छ, कम छ भन्ने मलाई लाग्छ र हामी त्यसका लागि सबैजना मिलेर काम गर्नुपर्छ।
ओके। विशेष गरी सगरमाथा र अन्नपूर्ण क्षेत्रमा पर्यटनहरूले चाहिँ साहसिक खेलहरू प्याराग्लाइडिङ, ऱ्याफ्टिङ गर्न आउने गर्दछन्। त्यसमा चाहिँ युरोपियन खालका टुरिज्महरू धेरै छन् कि अन्य देशका टुरिज्महरू धेरै छन्? र युरोपका पर्यटकहरू त्यस्तो साहसिक खेल खेल्नको लागि ल्याउनलाई तपाईँ जस्तो जुन नेपालको टुरिज्म सेक्टरमा काम गरिरहनु भएको छ, युकेको ओएस सिटीको तपाईँ प्रमोटर पनि हुनुहुन्छ, टुरिज्म प्रमोटर पनि हुनुहुन्छ, के रोल प्ले गरिरहनु भएको छ र कति मान्छे लिएर आइरहनु भएको छ साहसिक खेलको लागि नेपालमा पर्यटकहरू?
नेपाल, विशेष गरेर नेपाल एउटा पर्यटकदेखि लिएर विभिन्न खाले पर्यटनका लागि नेपालमा बढी चाहिँ मान्छेहरू जुन अब तपाईँले भने जस्तै साहसिक पर्यटकका लागि बढी पर्यटकहरू नेपाल भित्रिन्छन्। त्यो बाहेक धार्मिक कल्चर, नेचरदेखि लिएर नेचर लभरहरूको पनि नेपालमा आउने एउटा डाटाले देखाउँछ। यद्यपि यो चाहिँ के छ भन्दा लामो समयदेखि जुन युरोपबाट जुन पर्यटकहरू साहसिक पर्यटनका लागि, जुन ट्रेकिङका लागि, माउन्ट एभरेस्ट चाहिँ क्लाइम्ब गर्नका लागि, ठुलो सङ्ख्यामा चाहिँ आउनु भएको छ। तर पनि यो जुन सङ्ख्या तपाईँले भने ठ्याक्कै तपाईँले के गर्नुभयो भन्ने भन्दा पनि हामी सँगसँगै धेरै अरू राष्ट्रिय सरकारका निकायहरू पनि छन्। त्यसैले Nepal tourism board, ministry of tourism, culture and civil एभिएसनले पनि आफ्नो किसिमले काम गरिरहेछ। त्यो बाहेक नेपालका डिप्लोमेटिक मिसन्सहरू छन् जुन युरोपमा धेरै देशहरूमा चाहिँ हाम्रा एम्बेसिजहरू छन्, उनीहरू पनि सँगसँगै काम गर्छौँ। हामी समग्र गराएपछि नेपाली सङ्घ हामी सबै मिलेर के गरिरहेछौँ भन्दा हामीले प्रचार प्रसार गर्ने र नेपालमा यसका लागि चाहिँ जुन हामी कहाँ भूकम्पपछि एउटा भाष्य के निर्माण भयो भन्दा यो सुरक्षित छैन, जानु हुँदैन, यो अप्ठ्यारो छ भन्ने खालको आयो र हामीले त्यो कुरा चिर्ने प्रयास गऱ्यौँ। होइन, नेपाली सेफ टु ट्राभल भन्ने कुरालाई स्थापित गर्न सक्यौँ। र यहाँले भने जस्तै म तपाईँसँग के कुरामा सहमत छु भन्दा जसरी जति पर्यटकहरू नेपालमा आउनु पर्थ्यो त्यो आउन सकेका छैन, हामीले ल्याउन सकेका छैनौँ। त्यसमा केही कमी कमजोरीहरू छन्, त्यसमा केही नीतिका कुराहरू छन्, हाम्रो कनेक्टिभिटीका विषयहरू छन्, सुरक्षाका विषयहरू छन्। त्यसैले यी सबै कुराहरूलाई न्यूनीकरण गर्दै काम गर्न सक्यौँ भने हामीले जुन गरेको प्रचार प्रसार, जुन हामीले गरेको प्रयास चाहिँ सफल हुन्छ। त्यसका लागि सरकारले एउटा पोलिसी लेभलमै चेन्ज गरेर यी नयाँ तरिकाले प्रचार प्रसार गर्ने, नजिकमा चाहिँ फिजिकल्ली, अलि टाढा चाहिँ डिजिटल्ली त्यो प्रविधि अहिले टेक्नोलोजीको प्रयोग गरेर नेपालको प्रचार प्रसार गरेर हामीले चाहिँ यो पर्यटन व्यवसायलाई उकास्न सकिन्छ।
ओके, युकेको सहर वेल्सको टुरिज्म प्रमोटरको हिसाबले तपाईँ एपोइन्टमेन्ट हुनुभएको छ, त्यहाँबाट कति पर्यटकहरू नेपालमा आइसकेका छन्, कतिजना मान्छे लिएर आउनुभयो र नेपालको कुन कुन कुरालाई तपाईँले हाइलाइट गर्नुहुन्छ, यो ठाउँ चाहिँ घुम्न जानुहोस् है, यसमा चाहिँ राम्रो पक्ष यो छ, त्यसमा भएका तपाईँका कल्चरका कुरा, भाषाका कुरा, संस्कृतिका कुरा, खेलका कुरा, शिक्षाका पर्यटक, स्वास्थ्यका पर्यटक, तपाईँको हुन्छ नि कृषिका पर्यटक, कस्तो पर्यटकलाई तपाईँले हाइलाइट गरेर क्याम्पेन चलाइरहनु भएको छ?
समग्र हामीले युरोपको विशेषतः हामी समग्र नेपालको पर्यटनका विकासका लागि प्रवर्धन गर्ने काम गर्छौँ। स्पेसल्ली युरोपबाट आउने बढी पर्यटकहरू भनेको साहसिक पर्यटकका लागि आउने गर्छन् भने केही सङ्ख्या चाहिँ लुम्बिनी र पोखरा, लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल, त्यसका लागि पनि आउने पर्यटकहरू हुनुहुन्छ भने त्यसपछिको भनेको विशेष गरी यो चितवन वाइल्ड लाइफका लागि अत्यन्तै महत्त्वपूर्ण छ। बर्दिया चितवनका लागि पनि उहाँहरू आउनुहुन्छ, ती खाले पर्यटकहरू। र दोस्रो चाहिँ सबैभन्दा बढी त पोखरासँग रिलेटेड र अब यो ट्रेकिङसँग रिलेटेड पर्यटकहरूको सङ्ख्या बढी छ। हामीले अगाडि मैले भने जुन ब्रेकन्स एउटा जुन सिटी हो, त्यहाँका मेयर लगायतको त्यो टिम विभिन्न खालका स्पोर्ट्सहरू पनि नेपालमा गर्ने, नेपालमा चाहिँ विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने उहाँहरूले गर्नुहुन्छ र त्यो खालको अब डिप्लोमेटिक लेभलका मान्छेहरू र नर्मल पर्यटकहरू पनि नेपालमा आउने गर्छन्। हामीले यही क्षेत्रमा मिलेर एम्बेसीले अब यो बेलायतको संयुक्त राज्य बेलायतमा चारवटा राज्यहरूमध्ये सबै राज्यमा हामीले विभिन्न खालका क्याम्पेनहरू रेगुलरली काम गर्छौँ। अहिले अर्को हप्ता पनि त्यहाँ बेलायतमा अहिले कार्यक्रमको चाहिँ आयोजना गरिएको छ। र विशेषतः हामीले यिनै माउन्ट एभरेस्टदेखि लिएर साहसिक पर्यटन, त्यसपछि यो वाइल्ड लाइफ र चाहिँ यो स्पिरिचुअल टुरिज्म विशेष गरी पशुपतिनाथभन्दा पनि बढी बुद्धिज्मका लागि, लुम्बिनीका लागि पर्यटकहरू नेपाल आउने गरेको पाइन्छ।
ओके, नेपालको वायु सेवा निगम सधैँ घाटामा जाने, सधैँ प्यासेन्जर नपाउने र प्राइभेट एयरलाइन्सहरूले सधैँ प्याक जानुपर्ने सिचुएसन नेपालमा हुँदै गर्दा वायु सेवा निगममा सरकारले कस्तो किसिमको नीति बनाइदियो भने चाहिँ यो प्रफिटमा जान्छ र आम नेपाली जनताले सधैँ सिट पाउँछन्, आम नेपाली जनता सजिलैसँग यात्रा गर्न पाउँछन्, सजिलो पैसामा थोरै पैसामा पनि सहज तरिकाले यात्रा गर्न विदेशीहरूले पनि पाउँछन् जस्तो लाग्छ तपाईँलाई? नीतिमा कहाँ चुकेको हो त नेपाल सरकार?
अब मलाई के लाग्छ भन्दा यो सरकारलाई जानकारी छ, यो चाहिँ यस्ता विषयहरू हामीले एउटा तथ्याङ्क हेर्थ्यौँ, थाई एयरवेज र नेपाल एयरलाइन्सको सुरुवात एकै दिनमा भएको हो भन्ने हामी तथ्याङ्कले देखाउँछ। आज थाई एयरवेज संसारका धेरै डेस्टिनेसनमा पुगिसकेको छ। हामी अब डोमेस्टिकमा त हाम्रो कुनै पनि फ्लाइट छैन क्यारे, अब केही अब अन्तर्राष्ट्रिय फ्लाइटमा त हामी दुई पाँचवटा फ्लाइट लिएर जहाज लिएर हामी बसिराखेका छौँ। अब यसमा त के छ भन्दा राज्यले इन्भेस्ट गर्नु पर्यो, यस्ता चिजमा राज्यको इन्भेस्टमेन्ट हुनु जरुरी छ।
त्यहाँभित्र करप्सन छ हो,
अब त्यसमा अब यो सर्वविदितै विषय रह्यो, अत्यन्तै ठुलो घाटामा छ हिसाबमा।
भर्ती केन्द्र बनाएको हो।
अब त्यो पनि अब तपाईँलाई मेरो मुखबाट सुन्नुभन्दा पनि मलाई के लाग्छ भन्दा जुन यो यी निकायहरू जसरी सञ्चालन हुनुपर्थ्यो,
तपाईँ लामो समय करिब 15 वर्षभन्दा बेसी यही सेक्टरमा काम गरिरहनु भएको छ, तपाईँलाई यो कुरा थाहा हुन्छ नि सर। तपाईँले प्रष्टसँग आम नेपाली जनतालाई भनिदिनुपर्छ र सम्बन्धित विभागमा यो कुरा पनि पुग्नुपर्छ र सुधार हुनुपर्छ भन्ने हाम्रो माग हो।
हामीलाई होइन, आज जुन हाम्रो होइन हाम्रो त्यसमा के छ भन्दा म तपाईँलाई फेरि पनि के विनम्र अनुरोध गर्न चाहन्छु भन्दा यो जसरी यो हाम्रो विमान सञ्चालक चाहिँ हाम्रो चाहिँ टिम छ अथवा हाम्रो कमिटी छ अथवा हाम्रो चाहिँ मन्त्रालय छ अथवा नियम जुन छ त्यो चाहिँ एकदम समस्याग्रस्त छ भन्ने कुरा देखाउँछ, यो समय समयका परिघटनाले देखाउँछन्। त्यसैले यसलाई यो जन्जालबाट निकाल्न जरुरी छ। राज्यले एकपटक एउटा बोल्ड डिसिजन गरेर यसको व्यवस्थापन गर्न र यसलाई फरक तरिकाले सञ्चालन गर्न सकिएन भने यो अहिलेको होइन कि अझ बढ्दो, यो त प्रत्येक दिन घाटामा छ यो, होइन। त्यसैले यो घाटालाई न्यूनीकरण गर्न सरकारले एउटा चाहिँ बोल्ड डिसिजन गरेर निर्णय गर्न सक्नुपर्छ। त्यो भयो भने मात्रै नेपालको यो एकदमै त्यो त तपाईँ हामीले भन्नै परेन, त्यो प्रश्न देखिएको छ।
भनेपछि म्यानेजमेन्ट फेल हो, नयाँ म्यानेजमेन्ट आए पनि प्रफिटमा जान सक्छ।
आज जुन जुन अवस्था छ नि नेपाल एयरलाइन्सको, त्यो चाहिँ एउटा कमी कमजोरी छ भन्ने देखाउँछ, त्यो प्रश्न छ।
ओके, एउटा विडम्बना नेपालको र विश्वकै सबैभन्दा ठुलो चुचुरो सगरमाथामा आरोहण गर्दा गर्दै करिब करिब 200 जना जति विदेशी पर्यटकहरूले ज्यान गुमाए र उनीहरूको लास त्यहीँ हिउँले पुरिएको छ भन्ने एउटा डेटा हामीले पाएको थियौँ। त्यो डेटा सम्बन्धित देशमा जबसम्म पुग्दैन, सम्बन्धित देशको घर परिवारलाई जबसम्म बुझाइँदैन, तबसम्म पर्यटन बढ्नेवाला छैन, साहसिक पर्यटनहरू आउनेवाला छैनन्, त्यसको नेगेटिभ इम्प्याक्ट परिरहेछ भनेर एउटा रिसर्चले फाइन्ड आउट गरेको छ। यसमा तपाईँ र राज्यका सम्बन्धित व्यक्तिहरू के टुलु टुलु हेरेर बसिरहेछन् समस्याको समाधान गर्न नसकेर सर?
हेर्नुहोस्, अब यो यस्तो आफैमा एउटा गम्भीर विषय छ यो साहसिक पर्यटन। दोस्रो पनि नेपालको संसारको सबैभन्दा अग्लो जुन शिखर सगरमाथा, जो पर्यटकहरू आउनुहुन्छ उहाँहरू जाने र त्यसपछि यो के छ भन्दाखेरि लास ठ्याक्कै भनेको समय नभेटिने कारणले पनि मेकानिजम नभएको होइन, उहाँहरूलाई उसको अनुगमन पनि हुन्छ, प्रयास पनि गरिएको छ। यद्यपि जसरी यहाँले भने जस्तै जो जुन हराइरहेका लासहरू छन्, डेथ बडीहरू त्यहाँ छन्, त्यसको अझै हामीले यसलाई द्रुत गतिमा खोज्न र सम्बन्धित पक्षमा पुर्याउन त्यो जरुरी छ। त्यसको मेकानिजम डेभलप गर्नुपर्छ भन्ने मलाई लाग्छ। जे भएको छ त्यो ठिक भएको छैन, यसलाई सुधार्नुपर्छ भन्ने कुरा म सहमत छु।
ओके, हाम्रो नेपालका विभिन्न ठाउँहरू जस्तै लुम्बिनीलाई, पशुपतिलाई, त्यसै गरी तपाईँको पोखराका फेवाताललाई, चितवनको सौरालाई देखाएर कुन कुन देशबाट कति पर्यटक ल्याउने लक्ष्य छ त 2030 सम्म तपाईँको?
हामीले ठ्याक्कै लुम्बिनी भन्दा पनि विशेष गरी लुम्बिनीलाई हामीले के भन्छौँ भन्दा संसारमा 1/3 पपुलेसनले जुन बुद्धको धर्मलाई अनुसरण गर्छन्, त्यसैले हामी ती देशहरूमा त्यही खालका कार्यक्रमहरूको एउटा गरिरहेका छौँ। अहिले विशेष कार्यक्रम गरिरहेका अहिले पनि तपाईँलाई अहिले पनि म लुम्बिनी सर्किटका नगरपालिकाहरूको अन्तर्राष्ट्रिय संयोजकको रूपमा काम गर्छु।
कार्यक्रम भइरहेछ सर, इफेक्टिभ भइरहेछ, सम्बन्धित ठाउँमा पुगिरहेछ?
आज चारवटै नगरपालिका मेयरहरू अमेरिकामा हुनुहुन्छ।
ओके, होइन, अमेरिकामा जानुहुन्छ, घुम्नुहुन्छ, मोज गर्नुहुन्छ, आउनुहुन्छ, सम्बन्धित काम हुँदैन भन्ने जनताको भनाइ छ नि त सर।
आज युएस सिटीसँग चाहिँ त्यसलाई त्यसरी पनि लिनु भएन, क्याम्पेनका लागि त्यसरी पनि लिनु भएन। कुनै काम गर्नको लागि मान्छे जानुपर्ने हुन्छ। आइटिबी बर्लिन हुन्छ, आइटिबी बर्लिनमा हामी 200 भन्दा बढी नेपालीहरू जानुहुन्छ। त्यो पनि एउटा प्रमोसन हो, त्यो पनि एउटा प्रमोसनका लागि जाने कुराहरू हुन्। यद्यपि त्यसको कोही सही सदुपयोग भयो कि भएन भन्ने कुरा तपाईँको क्वेसन जायज होला, तर म के भन्छु भन्दा ती मेयरहरू आज युएस सिटीको चाहिँ मेयरसँग आज छलफल गर्दै हुनुहुन्छ, र अरू सिटीका मेयरहरूसँग छलफल छ, त्यहाँको प्रविधि कसरी आएको छ, वेस्ट म्यानेजमेन्ट कसरी हुन्छ, विकासमा कसरी काम गर्न सकिन्छ, त्यस्तै खालका प्रमोसनले मात्रै, त्यस्तै खालका भेटघाटले मात्रै पर्यटकलाई ल्याउन सकिन्छ, ट्रस्ट जित्न सकिन्छ। त्यो भनेको पिपुल टु पिपुल, अब त्यो इन्स्टिट्युसनल्ली उहाँहरू नगरपालिका र नगरपालिका बिचको भेटघाट, स्टेट स्टेट बिचको भेटघाटले यो चाहिँ यो क्याम्पेनमा बढी खर्च भयो भन्ने कुरा जुन तपाईँले उठाउनु भएको छ, जायज छ, त्यसलाई व्यवस्थित गर्न जरुरी छ। सायद त्यो फिजिकल नभइकन डिजिटली पो गर्न सकिन्थ्यो कि भन्ने कुरामा सोच्न जरुरी छ भन्ने म देख्छु। अब हामीले जुन परम्परागत रूपमा चाहिँ नेपालको पर्यटन प्रवर्धन गरेर होइन, अब डिजिटल रूपमा जानुपर्छ भन्ने चाहिँ हो। जुन नेपालको समग्र पर्यटन विकासका लागि जुन टुरिज्म बोर्डले जुन काम गर्दै आएको छ र त्यहाँबाट चाहिँ जसरी यो परम्परागत रूपले हुँदैन भन्ने कुरामा छलफल गरौँ, त्यो डिबेट चलाउँ र हामी नयाँ तरिकाले प्रमोसन गरौँ भन्ने कुरामा जानुपर्छ। यद्यपि जान हुँदैन, यिनीहरू गए भन्ने कुरा चाहिँ त्यो अलि ठिक होइन भन्ने लाग्छ, जानुपर्छ। यसरी नै चाहिँ नेपालको टुरिज्मको प्रमोसन गर्न सकिन्छ भन्ने हो।
ओके, नेपालको 75 जिल्लामै विदेशी पर्यटकहरू लानको लागि सरकारले के कस्तो किसिमका कामहरू गर्नुपर्छ र बाटोघाटो, यातायात, भौतिक पूर्वाधारमा के कस्तो किसिमको सुधार भयो भने 75 जिल्लामै टुरिज्महरूको डेभलपमेन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त नेपाल सरकारले के गर्नु पर्यो, डेस्टिनेसन फाइन्ड आउट गर्नु पर्यो। हामी किन जाने, के को लागि जाने। 75 जिल्लाभन्दा पनि एउटा जिल्लामा केही पनि रहेनछ भने त्यहाँ पुग्ने भन्ने कुरो पर्यटकहरूले त आफ्नो हेर्नका लागि, केही जान्नका लागि, थाहा पाउनका लागि आउने हो। त्यसैले हामीसँग के छ त पश्चिममा केही न छ होइन, त्यो प्रायोरिटीमा पर्न नसक्छ।
होइन, नेपालको प्रत्येक जिल्लामा केही न केही नयाँ कुरा छ, काहीँ कल्चर छ, काहीँ भाषा छ, काहीँ कम्युनिटी छ, डिफ्रेन्स खालको।
जस्तो कुन अब त्यो खालको पर्यटक जस्तो यहाँ नेपालमा आउने पर्यटकको एउटा चोइस हुनसक्छ होइन। बढी बालिका हेर्ने पर्यटक नआउन सक्छन् भने लुम्बिनीको महादेवी टेम्पल हेर्ने पर्यटकको सङ्ख्या हुनसक्छ भने बिन्दवासिनीलाई नचिन्न सक्छन्, मुक्तिनाथलाई चिन्ने पर्यटक बढी हुनसक्छ।
ओके।
त्यसैले पर्यटकको इन्ट्रेस्ट के हो?
तपाईँहरूले यो क्याटेगोरीमा काम गर्नु भएको छ, यो देशमा गएर यो टुरिज्मलाई हामी डेभलपमेन्ट गर्ने, यो एरियालाई डेभलपमेन्ट गर्ने क्याटेगोरीमा काम भएको छ?
एकदमै हामीले के गर्छौँ भन्दा एकदम जस्तो हामीले ठ्याक्कै यहीँतिर आउन चाहे, जस्तो हामीले चाहिँ साउथ एसियाका देशहरूमा चाइनातिर लग्यौँ भने हामीले बढी बुद्धिज्मको कुरा बढी गर्छौँ, किनभने त्यहाँ बुद्धिज्म रिलेटेड मान्छेहरूको, जस्तो कम्बोडिया, थाइल्यान्ड, ब्याङ्ककतिर जानुभयो भने हामीले त्यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा पशुपतिनाथको प्रचार प्रसार गरेर भएन। भारतमा जाने हो भने हामीले पशुपतिनाथको बढी कुरा गर्नु पऱ्यो, होइन। अब तपाईँलाई पोखरासँग जाने हो भने लेकसँग अलि फरक खालका पर्यटकहरूसँग, साहसिक पर्यटकहरूको जस्तो प्याराग्लाइडिङदेखि लिएर अरू विभिन्न खालका चाहिँ स्पोर्ट टुरिज्मका कुराहरू आउने भए। त्यसैले हामी संसारमा के गर्छौँ भन्दा कुन रिजनमा कस्तो खालका पर्यटकहरू छन्, टार्गेट ग्रुप के हो त भन्दा त्यही किसिमको प्रमोसनको मोडालिटी तयार गर्छौँ। अहिले गैर नेपाली सङ्घ, म गैर नेपाली सङ्घमा पनि आबद्ध छु र हामीले के गर्छौँ, मास बेस चाहिँ धेरै मान्छेहरूलाई कसरी नेपालको बारेमा जानकारी दिन सकिन्छ, पहिलो कुरो त how to know the about the Nepal, नेपालको बारेमा जानकारी गराउने खालका जनरल कार्यक्रमहरूको पनि आयोजना गर्ने हामी गर्ने गरेका छौँ। त्यसैले मलाई के लाग्छ भन्दा अझ यसलाई अझै नजिक आउन जरुरी छ, अझै हामी चाहिँ अझ टार्गेटमा पुग्न जरुरी छ। जुन कुन ठाउँमा के यसको प्रयोग गर्ने, कस्तो खालको चाहिँ प्रमोसन कुन ठाउँका लागि गर्ने भनेर छुट्याएर पोलिसी बनाएर अगाडि बढ्न सकियो भने यो सम्भावना छ भन्ने म देख्छु।
ओके, तपाईँ एनआरएनको उपसचिव महासचिव पनि हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ। एउटा विदेशी पर्यटक नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टबाट आएर पुरै नेपाल 7 दिन बसेर नेपाल पुरै घुमेर फेरि अन्तर्राष्ट्रिय एयरपोर्टसम्म पुग्दै गर्दा ऊ सुरक्षित छ? हामीले एस्योरेन्स गर्न सक्छौँ 100% सुरक्षित छ भनेर?
ठ्याक्कै तपाईँले भने जस्तै हाम्रो नेपालको पर्यटनमा केही समस्याहरू छन् र हामीले विश्वका विभिन्न देशमा सेन्ड होम अ फ्रेन्ड, आफ्नो साथीलाई घर नेपाल पठाउँ भन्ने क्याम्पेन सञ्चालन गर्छौँ, गरिरहेको थियौँ पहिला पनि। तपाईँले भने जस्तै केही समस्याहरू छन्। ठ्याक्कै अब तपाईँ चितवनबाट काठमाडौँ आउन एउटा फ्लाइट चढ्छ, एउटा विदेशी त्यहाँबाट चढ्छ एउटा पर्यटक, र उसको फ्लाइट यहाँबाट 3 बजे हुन्छ, ऊ 11 बजे त्यहाँबाट उसको के नर्मल 20 मिनटको फ्लाइट हो भनेर ऊ चढ्छ, तर हाम्रो फ्लाइट चाहिँ 3 बजे पनि काठमाडौँमा ल्यान्ड गर्दैन, उसको फ्लाइट छुट्छ। त्यसैले यो प्रमोसन गर्ने भन्दा पनि आएको पर्यटकलाई व्यवस्थापन गर्ने महत्त्वपूर्ण कुरा हो। हाम्रो नेपालको ठुलो समस्या के हो भन्दा सङ्ख्या बढेर बढाउने भन्दा पनि आइसकेकालाई हामीले किन व्यवस्थापन गर्न सकेनौँ, फेल छौँ त्यसमा, टोटल्ली फेल छौँ।
हामी फेल छौँ आजको दिनमा।
तपाईँले भन्नुभयो भने
कस्तो नीति भइदियो भने चाहिँ आजको दिनमा नेपालमा टुरिज्महरू एकदम ह्याप्पिनेस भएर जान्छन् यहाँबाट।
अब ठ्याक अगाडि मैले भने कनेक्टिभिटी, सेक्युरिटीका कुराहरू भए, जुन आज भरतपुर र काठमाडौँ जोड्ने 20 मिनट्सको फ्लाइटमा तपाईँ भन्नुभयो भने आज म आफै भरतपुरबाट म आएँ, म चाहिँ राइट टाइममा फ्लाइट त्यहाँबाट टेक अफ गऱ्यो, यहाँ आउँदा चाहिँ 18 मिनटको फ्लाइट 36 मिनटसम्म आकाशमा घुमिरह्यौँ। यदि म विदेशी, म कहीँ फ्लाइट थियो, म जानुपर्ने थियो, मैले 20 मिनट ग्याप राखेर आएको थिएँ, मेरो फ्लाइट छुट्थ्यो।
ओके।
त्यसैले हामी जस्तो हुँदैन होइन।
तर यो त मौसमको कारण होला नि त, कुनै।
अब सधैँ यस्तो त गर्नु भएन नि, यसको केही गर्नु पऱ्यो, यसको व्यवस्थापन गर्नु पऱ्यो। यो सधैँ मौसमको कारण थिएन, आज चाहिँ यो एयर ट्राफिक भन्ने एउटा चाहिँ बढी जहाजहरूको चाहिँ अवतरणका कारणले बढाइयो भन्ने खालको अरू कुरो आयो। सधैँ यसो गरेर त भएन, समस्या त जहीँको त्यही रह्यो नि त। यसको पनि मेकानिजम केही हुनु पऱ्यो। त्यसैले यहाँ एउटा समस्या हाम्रो नेपालको ठुलो समस्या त के हो भन्दा पर्यटक आउने कुरा समस्या होइन, पर्यटक आएर फर्किँदै जाँदा उनले के अनुभव लिएर गए भन्ने कुरा हो। उहाँहरूको एउटा बेटरनेस, उहाँहरूको नेगेटिभ इम्प्याक्टले कति ठुलो असर पार्छ भन्ने कुरा पचासौँ पर्यटकहरूलाई कन्भिन्स गरेर नेपाल ल्याउनुभन्दा यहाँबाट फर्केर जाने 10जना पर्यटकलाई चाहिँ हामी खुसी साथ पठाउन सक्यौँ भने त्यो भनेको हजारौँ गुणा चाहिँ ठुलो प्रमोसन हो। किन उहाँहरूले पिपुल टु पिपुल आफ्नो कम्युनिटीमा चाहिँ के भन्नुहुन्छ, Nepal is the best destination to the travel. यदि उहाँले भन्नुभयो नेपालमा अब कहिले पनि जाँदा हुँदैन, म त गएर यस्तो भएर आएँ भन्नुभयो, त्यो भनेको त्यो नेगेटिभ चाहिँ प्रचार प्रसारले ठुलो असर गरेको छ। त्यसैले पनि हामी लामो समयदेखि जुन नम्बर हामीले अहिले कुरा गरिरहेका छौँ, 1 मिलियन पर्यटक भित्राउने भनेको यो 365 दिनमा यो सामान्य कुरा हो, केही ठुलो कुरै होइन, यो त एकदमै न्यून नम्बर हो यो चाहिँ। त्यसैले हामी चुक्यौँ कहाँनिर भन्दा हामीले आइसकेका पर्यटकहरूलाई जे दिनु पर्थ्यो त्यो दिन सकेनौँ।
ओके।
त्यो कारणहरू के रह्यो भन्दा कनेक्टिभिटी त मान्छे आयो, बडो मुस्किलले कतार एयरवेज अथवा विभिन्न फ्लाइट हुँदै चाहिँ ऊ आइपुग्यो। यहाँ आइसकेपछि ऊ चाहिँ विश्वासले उसले जसरी एक्सपेक्ट गरेको थियो त्यो पाएन, त्यसपछि ऊ फर्केर किन आउने, योभन्दा बेटर लोकेसनमा गइहाल्छ।
ओके।
त्यसैले यी खालका समस्याहरू छन्,
विदेशी पर्यटक नेपालमा आउँदै गर्दा एउटा नेपालीले गोरो छाला देखेपछि योसँग धेरै पैसा छ भन्ने एउटा मेन्टालिटी हुन्छ। के विदेशीहरूले नेपालमा धेरै पैसा खर्च गर्छन् त?
त्यो गलत। म चाहिँ
एक्सपेन्सिङ जुन एक्सपेन्स गर्छ, खर्च गर्ने क्यापासिटीको जुन कुरा गर्दैछु, कति डलरसम्म नेपालमा प्रत्येक दिनमा एभरेजमा खर्च गरेको डेटाले देखाउँछ।
यो 35देखि $50 भन्ने हामी भन्ने गर्छौँ, पेरिफेरीमा त्यस्तै खर्च गरिन्छ भन्ने छ होइन। यद्यपि के हो भन्दा त्यो ठ्याक्कै भन्न सकिँदैन। यहाँले भने जस्तै हामी पर्यटकलाई कहिल्यै पनि क्लासिफाई गर्नु हुँदैन, किन भन्दा
ओके।
मैले त गर्वका साथ भन्छु, जुन भारतीय पर्यटकहरू जति खर्च गर्छन् नेपालमा, त्यो अमेरिकन अथवा त्यो ब्रिटिस पर्यटक अथवा चाहिँ युरोपियन पर्यटकहरूको कम हुन्छ भन्ने म देख्छु। यद्यपि फेरि त्यसरी पनि भन्नु भएन, अत्यन्तै राम्रा पर्यटकहरू पनि त्यहाँबाट आउनुहुन्छ, क्वालिटीका पर्यटकहरू पनि आउनुहुन्छ। त्यसपछि यो समग्र यो पर्यटन क्षेत्र भनेको त सागर हो। हेर्नुहोस्, यो सागरबाट हामीले एउटा पोजिटिभ कुराहरूलाई अगाडि लाँदै जाने हो, नेगेटिभ कुराहरूलाई त्यसलाई न्यूनीकरण गर्ने, भएका समस्याहरूको समाधान गर्दै जाने हो। त्यसैले यो पर्यटक यो देशको आयो भने यति खर्च गर्छ भन्ने भन्दा पनि हामी सेवा दिनमा हामी चाहिँ जस्तो पर्यटक आए पनि हामी त्यही खालको सेवा दिन तयार हुनु पर्यो। हामी सेवा प्रदायक, हामी सेवा दिने, पर्यटक भित्राउने भनेर बसेका छौँ भने उहाँहरूले इच्छा अनुसारको सेवा दिन सक्यौँ भने र हामीले उहाँहरूलाई चाहे अनुसारको सेवा दिन सक्यौँ, उहाँहरूले इच्छाको डेस्टिनेसनमा सहज रूपमा घुमाउन सक्यौँ, उहाँले चाहेको ठाउँमा सहज रूपमा पुर्याउन सक्यौँ भने त्यही नै ठुलो प्रमोसन हो। त्यसैले त्यसमा कति खर्च गर्छन्, कति गराउने भन्दा पनि उहाँहरूलाई कति इङ्गेज गराउने, कति बस्न सक्छन् त उनीहरू, कति लामो बसाउन सकिन्छ, उहाँहरूलाई कति समय नेपालमा रोक्न सकिन्छ, त्यो नै ठुलो उपलब्धि हो।
तपाईँ आउनुभन्दा अगाडि मेरो टिमले केही रिसर्च गर्नुभएको थियो, जहाँ बसन्तपुर ठमेल एरियामा गएर दुई तिनजना विदेशी नागरिकलाई प्रश्न सोध्दै गर्दा उहाँले के एन्सर दिनुभएको थियो भन्नुहुन्छ भने, तपाईँको देशमा यातायातको राम्रो व्यवस्था छैन, विमानमा गयो भने दुर्घटना हुने डर, गाडीमा गयो भने सडक राम्रो छैन, खाल्टाखुल्टी छ, खोलामा खस्ने डर र दुर्घटना पनि हुने डर, हामीलाई यातायातको व्यवस्था राम्रो भइदियो भने पो हामी फेरि फर्केर आउँछौँ त, अहिले त हेरिहाल्यौँ, मैले अर्को साथीलाई रिकमेन्डेसन गर्न पनि मैले सोच्नुपर्छ भनेर जवाफ दिनुभयो नि। के यो विडम्बनै हो?
यो उहाँ सहमत, म उहाँसँग सहमत छु। हाम्रा यिनै समस्याहरू मैले अगाडि पनि जोडेँ, हामीले यिनै कुराहरूलाई जबसम्म न्यूनीकरण गर्न सकिँदैनौँ, जबसम्म पिपुल टु पिपुल ट्रस्ट जित्न सकिँदैन, पर्यटनको सम्भावना रहँदैन। जस्तो अगाडि मैले भनेको थिएँ नि, 100जना पर्यटकहरूलाई नेपाल भित्राउन प्रमोसन गर्नुभन्दा 10जना फर्केर जानेहरूलाई हामीले उहाँले यी जुन तपाईँले सोधेका क्वेसनहरूको जवाफ नाजवाफ बनाएर पठाउन सक्यौँ भने त्यो चाहिँ हजारौँ गुणा चाहिँ बढी प्रमोसन हो। त्यसैले हामी फेरि पनि त्यही रुट म त्यहीँ फर्किन चाहन्छु। नेपालको पर्यटनको विकासका लागि हामीले दिने सेवा र हामीले दिने विश्वास र हामी आफैमा चाहिँ जुन भएका समस्याहरूको न्यूनीकरण बिना त्यो सम्भव छैन, त्यो गर्न जरुरी छ। यो आज होइन ढिला भइसकेको छ, त्यसैले हामी सबै मिलेर त्यसमा न्यूनीकरण गरौँ र सहज रूपमा चाहिँ पर्यटक आउने वातावरण सिर्जना गरौँ भन्न चाहन्छु।
ओके, एनआरएनए को टिम, नेपाल टुरिज्म बोर्ड र नेपाल गभर्मेन्टले मिलेर नेपालको कुन कुन ठाउँलाई पर्यटकको गन्तव्यको रूपमा डेभलप गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
नेपाल आफैमा समग्र नेपाल एउटा वेल डेस्टिनेसन हो। हेर्नुहोस्, यसमा जहाँ जुन क्षेत्रलाई पनि नेपालमा त्यस्ता ठाउँहरू छन्, तपाईँ पूर्वमा जानुहोस्, पश्चिम नेपाल र मध्य नेपाल, यो सबै ठाउँ नेपालको लागि गन्तव्य अत्यन्तै वेल डेस्टिनेसनको रूपमा हामी मान्छौँ। यद्यपि पोखरा, काठमाडौँ र चितवन वाइल्ड लाइफका लागि विशेष गरी पोखरा अलि साहसिक पर्यटनका लागि, पश्चिम अलिकति यो स्टडीका लागि भनौँ न, पुरानो संस्कार कल्चर स्टडीका लागि यो खालका चाहिँ कार्यक्रमहरू ल्याउने। र दोस्रो अब चाहिँ के गर्नुपर्छ भन्दा हामी एउटा नेपाललाई एउटा चाहिँ प्रदेशको रूपमा विकसित पनि भइसकेको छ। अब त्यो प्रदेशको स्पेसिफिक के हो त होइन, जनकपुर किन जाने भन्ने खालको होइन, मन्दिर मात्र होइन, राम जानकी मन्दिर मात्र होइन, अरू पनि त्यहाँ अरू डेस्टिनेसन। अब डेस्टिनेसनको आइडेन्टिफाई र त्यसको भ्यालु एड गर्न जरुरी छ। के हो भन्दा हामीले अब सगरमाथा मात्रै भनेर पनि हुँदैन होइन,
ओके, नेपालमा कृषि पर्यटक तराईमा धान खेतमा धान रोप्न भनेर ल्याउन सकिन्न। नेपालमा हेल्थको पर्यटक दाँत बनाउन, दाँतको उपचार गर्न, कपाल रोप्न ल्याउन सकिँदैन।
सकिन्छ त्यो।
नेपालमा खेलकुद पर्यटक गल्फ खेल्न ल्याउन सकिँदैन। किन हामी यो कुरामा एकदमै साइलेन्ट छौँ?
अब यसमा
गाउँमा लगेर भैँसी दुहुने पनि एउटा टुरिज्मको एउटा पाटो हुन सक्छ नि, होइन र?
प्रोडक्टलाई कसरी बेच्ने भन्ने कुरा हो। मैले तपाईँको विषयसँग म सहमत छु। त्यसका लागि त्यही खालको मार्केटिङ, त्यही खालको व्यवस्थापन चाहिन्छ। र नेपालमा धान दिवस मनाउने प्रचलन छ, अत्यन्तै धेरै सङ्ख्यामा नेपालमा आएका पर्यटकहरू रमाउँछन्, त्यो पनि होली खेल्न आउँछन् नेपालमा मान्छेहरू। यहाँले भने स्वास्थ्य पर्यटकका लागि नेपाल अत्यन्तै सस्तो डेस्टिनेसनको डेभलप गर्न सकिन्छ। त्यो क्वालिटीको सेवा दिने खालको एउटा ट्रस्ट त जरुरी छ, त्यो सम्भावना छ, त्यो गर्नुपर्छ। यही कुरामा सरकारले पोलिसी लेभलमा काम गर्ने भनेको यही हो। हामी नेपाल किन आउने होइन। जस्तो धेरै मान्छेहरू अगाडि यहाँ कपालको प्रसङ्ग ल्याउनु भयो, धेरै मान्छेहरू टर्कीमा चाहिँ कपाल रोप्नका लागि यहाँबाट जाने गर्छन्। त्यो खालको सेवा हामीले दिन, युनिक सेवा दिन सक्यौँ भने, संसारमा ट्रस्टेड एउटा सेवा दिन सक्यौँ भने त्यो पनि एउटा चाहिँ सम्भावना छ। यहाँले भने जस्तै स्वास्थ्य यो पर्यटकहरू होइन, उहाँहरूलाई चाहिँ त्यो खालको सेवा दिन सकियो, युनिक खालको सेवा दिन सक्ने एउटा हामी त्यो मेकानिजम डेभलप गर्न सक्यौँ, ट्रस्ट जित्न सक्यौँ, त्यो सम्भावना छ। तर यो बाहेक हामीसँग अगाडि यहाँले भने जस्तै 1/3 पपुलेसनले जुन भगवान् गौतम बुद्धले अनुसरण गर्नुभएको बुद्धिज्मलाई चाहिँ फलो गर्छ भने हामी धेरै टाढा पनि जानु पर्दैन जस्तो बुझ्छु म चाहिँ। हाम्रो नेपालको जनसङ्ख्याभन्दा पनि अब हामीले एउटा चाहिँ हाम्रा छिमेकी दुईवटा देशको बिचमा जुन छौँ हामी होइन, यो भनेको यही दुइटै देशमा हामीले राम्रोसँग प्रमोसन गर्न सक्यौँ, त्यहाँबाट मात्रै केही पर्सेन्ट भनौँ न, एउटा तथ्याङ्कले भनेको थियो त्यहाँ जुन भारतबाट जुन अरू देशमा जानेहरूको सङ्ख्या र नेपालमा आउनेहरूको सङ्ख्यालाई हेर्नुभयो भने त्यो भनेको एकदम न्यून नम्बर थियो। त्यसैले त्यो नम्बरलाई कसरी बढाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। यस्तो खालको चाहिँ सहजीकरण प्रमोसन गर्न सकियो भने मलाई लाग्छ हामीले नेपालको अपेक्षा गरे जस्तै पर्यटनलाई भित्राउन सक्छौँ।
ओके, लुम्बिनीलाई हालै मात्रै न्युयोर्क टाइमले विश्वको घुम्नै पर्ने 9औं सूचीमा राखेको छ। अब विश्वका मान्छेहरू लुम्बिनीमा लिएर आएर नेपालको टुरिज्मलाई डेभलपमेन्ट गर्न सकिँदैन। टुरिज्म बोर्ड के हेरेर बसिरहेछ? तपाईँहरू कहाँ हुनुहुन्छ? टुरिज्म बोर्डलाई भर्ती केन्द्र मात्रै बनाइएको छ कि जस्तो लाग्छ हामी बाहिरबाट एनालाइसिस गर्दै गर्दा। किन काम हुन सकिरहेको छैन? विगत 4 वर्षको डेटा हेर्ने हो भने खासै डेभलपमेन्ट देखिन्न टुरिज्ममा।
एकदम तपाईँको क्वेसनसँग सहमत छु। सबै जुन जुन निकायहरू छन् जस जसले जिम्मेवार लिनुभएको छ उहाँले सबै निकायहरूले चाहिँ अत्यन्तै एक्टिभ भएर काम गर्नुपर्ने बेला आएको छ। हामी ढिला भइसकेका छौँ। अब यो यस्ता खालका जुन जुन एउटा डेस्टिनेसनको विषयमा एउटा सूचीमा पर्ने, यो घुम्नै पर्ने ठाउँ अथवा नेपालको बारेमा सब अब सगरमाथा आफैमा संसारको सबैभन्दा अग्लो पहाड, गौतम बुद्ध जन्मेको लुम्बिनी लगायत धेरै कुरा नेपाल यो मात्र होइन अरू पनि विभिन्न चाहिँ रेकर्डहरूमा नेपाल अगाडि छ। यद्यपि यहाँले मैले अगाडि पनि भने जुन यहाँ आउनका लागि जुन चाहिँ छ नि जुन हर्डल छ, समस्या छ, त्यसैले ती कुराहरूमा न्यूनीकरण र ट्रस्ट जित्न जरुरी छ। ऊ आइसकेपछि ऊ त्यहाँ त आउने, त्यसपछि उसलाई चाहिँ त्यो उसले होटलसँगै सेवाका कुराहरू रहे, लोकल ट्रान्सपोर्टेसनका कुराहरू रहे, अब सुरक्षाका कुराहरू रहे र ऊ चाहिँ त्यहाँ आइसकेपछि सुरक्षित साथमा फर्कन सक्छु भनेर उसले डिसाइड गर्न सक्ने कुराहरू भए। किन उसले त्यो सबै कुराहरू गर्न जितिसकेपछि मात्रै आउने हो नि। त्यसले कुनै न कुनै फ्याक्टर कमजोर रहिदियो भने त्यो चाहिँ सम्भव रहँदैन। त्यो कारणले पनि यो तपाईँले भने जस्तै केही कमी कमजोरीहरू छन्। टुरिज्म बोर्डले पनि जसरी गर्न सक्नु पर्थ्यो, हामीले जुन अपेक्षा गर्छौँ त्यो भएन कि भन्ने मलाई लाग्छ। अब जे कमी कमजोरी रहे पनि अब चाहिँ नयाँ सिराबाट हामी अगाडि बढ्नुपर्छ र सबै निकायहरूले आफ्नो क्षेत्रबाट काम गर्न सक्ने सम्भावना छ।
ओके, सगरमाथा चढ्न यति धेरै महँगो छ कि 30 देखि 40 लाख रुपियाँ मिनिमम खर्च लाग्दो रहेछ। त्यसको लाइसेन्स पनि लिनुपर्ने रहेछ। वर्षको एक महिना मौसम हेरेर सगरमाथा चढ्ने डे भनेर घोषणा गर्न सकिँदैन। यानि कि विश्वका जो सगरमाथा चढ्न इन्ट्रेस्टेड टुरिस्टहरू हुनुहुन्छ उहाँहरू नेपालमा आएर म्याक्सिमम मान्छेले सगरमाथा चढ्ने इन्भाइरोमेन्ट क्रिएट होस्।
अब त्यसमा सगरमाथा चढ्ने एउटा विधि प्रविधि प्रक्रिया छ, किन भन्दा सबै मान्छेहरू सगरमाथा चढ्न सक्दैनन्, त्यसैले यो अत्यन्त खर्चिलो पनि छ। यद्यपि यहाँले भने जस्तै त्यो जुन एमाउन्ट अहिले सरकारले लिने गरेको छ त्यसलाई घटाएर जुन नम्बरलाई बढाउन सकियो, व्यवस्थापन गर्न सकियो, त्यसले राम्रो गर्छ। र यसमा के छ भन्दा सुरक्षादेखि लिएर उहाँहरूको बसाइ लामो हुने त्यो खर्च लाग्ने भनेको उहाँहरू आफूलाई शरीर मेन्टेन गर्न एउटा क्याम्पबाट अर्को क्याम्पमा जान केही उहाँहरू त्यहीँ बसेर हेबिचुअल भएर जानुपर्ने हुनाले आफैमा खर्चिलो पनि छ। त्यसैले यसलाई यो खर्च घटाउने भन्दा पनि उहाँहरू सहजीकरण कसरी गर्ने होइन, त्यो खालको सुरक्षा सेक्योर छौँ, म चाहिँ सगरमाथामा बिरामी हुँदै गर्दा मेरो रेस्क्यु हुन्छ भन्ने कुरा ट्रस्ट उहाँलाई जिताउन सक्यो भने सकिन्छ।
हामीले दिन सक्दैनौँ सर।
त्यो भइरहेछ, नभएको होइन, तर जसरी हुनुपर्थ्यो केही कम्प्लेनहरू छन्, त्यसमा पनि केही कमी कमजोरीहरू पनि थिए। केही समय पहिला केही त्यसमा दुरुपयोग भएको इन्सुरेन्स सुरक्षित यो तपाईँको यो चाहिँ इन्सुरेन्स सम्बन्धी कुराहरूमा केही क्वेसनहरू पनि उठे, ती कुराहरू उठ्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले सम्भावना छ मूल्य घटाउने भन्दा पनि क्वालिटीमा जान सकियो भने, क्वालिटीका पर्यटकहरूलाई सगरमाथा चढाउन सकियो भने, उहाँहरूलाई सहज रूपमा पुर्याउन सकियो भने त्यसले चाहिँ राम्रो गर्छ। मूल्यको कुरा ठुलो होइन भन्ने म बुझ्छु।
ओके, तपाईँ आउनुभन्दा अगाडि हाम्रो टिमले एउटा रिसर्च पनि गरेको थियो जहाँ चाहिँ नेपालको टुरिस्ट गाइडहरू जो काठमाडौँ, ललितपुर, भक्तपुर र विभिन्न ठाउँहरूमा विदेशी नागरिकलाई घुमाउनुहुन्छ, उहाँहरूले चाहिँ भनेकोभन्दा बेसी चार्ज लिएको, भनेकोभन्दा डिफ्रेन्स होटेलमा लिएर गएर खानेकुराहरू खुवाइदिएको र उहाँहरूको कुरामा उहाँहरू असहमति हुँदाहुँदै पनि जबरजस्ती पैसा तिर्न लगाएको भनेर केही विदेशी नागरिकले हामीलाई गुनासो गर्नुभएको थियो। के यो टुरिस्ट गाइडहरूलाई राम्रोसँग गाइडेन्स गरेको हुँदैन? लाइसेन्स त्यत्तिकै दिइन्छ, किन यो कुराहरू चाहिँ आइरहेछ त?
होइन, सबै कुरा नियमनकारी निकायले सबैलाई राम्रैसँग हाम्रो नियमअनुसार जे गर्नुपर्ने गरेको हुन्छ। यद्यपि त्यो व्यक्तिले गर्छ कि गर्दैन भन्ने कुरामा डिपेन्ड गर्छ। जुन तपाईँले भनेका कुकर्महरू जुन हामीले सुन्यौँ त्यो भनेको सबैभन्दा ठुलो हार्मफुल हो। पर्यटक आएर ठोकिने भनेको उहाँहरूसँग हो, उहाँहरूको ड्युटी त्यसरी गर्नु हुँदैन। त्यो कुराले के गर्छ भन्दा त्यो सबैभन्दा असर पर्ने ठाउँ त्यही हो। जुन होटलमा गएर खाना खान्छ त्यहाँको गलत चाहिँ सरसफाइ भएन, हाइजिन मेन्टेन भएन भने त्यहीँबाट उसको नेगेटिभ इम्प्याक्ट सुरु हुन्छ। त्यसैले जुन विषयहरू उठान भए, म टुरिस्ट गाइडहरूप्रति हार्दिक सम्मान छ मेरो, यद्यपि उहाँहरूको इच्छा चाहना अनुसार नै उहाँहरूले जहाँ भन्नुहुन्छ त्यो गरिनुपर्छ।
यो कमिसनको खेलमा होटेलवाला र टुरिस्ट गाइडको कमिसनको खेलमा यो सबै कुरा हुने हो सर?
अब त्यस्तो पनि नहुनुपर्ने, त्यो हुनु हुँदैन। मलाई के लाग्छ भन्दा कहीँ न कहीँ सुधार हुनुपर्छ।
यो सुधार हुन्छ नि अब आजको कार्यक्रमपछि?
मलाई के लाग्छ भन्दा यसमा सबै निकाय लागेको चाहिँ छ। जुन एयरपोर्टबाट बाहिर आइसकेपछि त्यहाँबाट ट्याक्सीको हानथाप जसरी हुन्थ्यो त्यो अहिले अलिक न्यूनीकरण भएको छ। गाइड पनि कसलाई लिने कसरी लिने भन्ने कुरा पनि नर्मली त जस्तो बुकिङ गरेर आउनेहरूले उहाँले पहिलेको आफ्नो गाइड कन्फर्म पनि गर्नुभएको छ, हुन्छ प्रायः जसो। यद्यपि के हो भन्दा यो अलि समस्याहरू बढी भएको हुनाले यसमा सुधार हुनका लागि समय लागेको। मलाई के लाग्छ भन्दा यो सुधार हुने क्रममा छ। यस्तै छलफल यस्तै सुझावबाट हामीले देखेका कुराहरू भनिदिने र गर्न हुँदो रहेनछ भन्ने भएर अनि नियमनकारी निकायले त्यसको नियमनकारी निकायले अलि बढी कन्ट्रोल गर्ने र ट्रेनिङमा अलि बढी चाहिँ समय दिन सकियो भने यी समस्याहरू न्यून हुन्छन् र राम्रा कुराहरू अगाडि आउँछन् भन्ने म बुझ्छु।
ओके, पछिल्लो समयमा पाथिभरा मन्दिरमा केबल कार बनाउने विषयले ठुलै विवाद लिएको छ। तपाईँको विचारमा पर्यटकको हिसाबले त्यहाँ पाथिभरामा केबल कार बन्नु हुन्छ कि हुँदैन?
यो के छ भन्दा नेपालको ट्रेन जुन विभिन्न ठाउँमा अहिले केबल कारहरू बनिरहेका छन्, यो पर्यटकीय हिसाबले भन्दा पनि त्यो दुईवटा फ्याक्टर हुन्छन् यसमा। एउटा कल्चरसँग जोडिएको, त्यहाँको स्थानीयसँग जोडिएको इस्यु हुन्छ। त्यो ठाउँलाई कसरी प्रयोग गर्ने, सबै डेस्टिनेसनहरूमा सिधै गाडी पुग्नुपर्छ, केबल कार पुग्नुपर्छ भन्ने पनि होइन। कसैको आफ्नै खालको हिडन एउटा के छ, एउटा महत्त्व इम्पोर्टेन्स छ कि। त्यसैले जुन अहिले स्थानीय रूपमा त्यहाँ विवाद आएको छ, विकासका लागि यस्ता केबल कारहरू जानै नसकिने ठाउँमा पुर्याउनुपर्छ होइन, कोही सबै मान्छेको पहुँच होस् पर्यटनमा भन्नका लागि त्यो आवश्यक पनि छ। तर पनि जुन अहिले स्थानीय रूपमा जुन विवाद आइरहेको छ त्यो चाहिँ त्यहाँको स्थानीयहरूसँग समन्वय गरेर जुन निर्माण गर्ने कम्पनीले अलि ध्यान दिएर काम गर्न सक्यो भने र त्यो उपयुक्त छ भन्ने म देख्छु। यद्यपि स्थानीयहरूको चाहिँ भावनालाई बुझेर अगाडि बढाउनुपर्छ र त्यहाँ अरू माध्यमबाट जान सकिँदैन भने केही पर्यटकलाई जान सक्नेका लागि मात्रै भयो भने जान नसक्नेका लागि कसरी त्यहाँ पाथिभरा माताको दर्शन गर्न चाहने अरू नेपालीहरू जसले सक्दैनन्, हिँडेर जान सक्दैन, त्यसको लागि त्यो केबल कार एउटा साध्य र माध्यम बन्न सक्छ। त्यसैले त्योभन्दा हामीले जान्नुपर्ने विषय के छ भन्दा केबल कार लाँदा जति पर्यटकहरू अथवा जतिलाई फाइदा हुन्छ, नजाँदाखेरि कसरी भएको थियो भन्ने कुराको अध्ययन गरेर र स्थानीयहरूको मर्मलाई बुझेर यस्ता खालका कुराहरूलाई अगाडि चाहिँ लानुपर्छ। यद्यपि स्थानीयहरूको कुरालाई महत्त्व दिन जरुरी छ भन्ने म बुझ्छु।
ओके, नेपालको कुन कुन ठाउँलाई चाहिँ पर्यटकको गन्तव्य स्थल बनाउन सकिन्छ र विश्व बजारमा त्यो ठाउँको प्रमोट गर्नको लागि तपाईँले र टुरिज्म बोर्डले कस्तो किसिमको कामहरू गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रा धेरै डेस्टिनेसनहरू छन् होइन, प्रदेश वाइज अहिले डेस्टिनेसन फाइन्ड आउट गर्ने काम भएको छ। अगाडि यहाँलाई मैले भने पनि अब जुन सगरमाथा जुन नेपालको अत्यन्तै अब यो चाहिँ एबिसी यो चाहिँ यो ट्रेकिङ रुटदेखि लिएर पोखरा आफैमा अत्यन्तै सुन्दर सहरको रूपमा विकास भएको छ। चितवन सौराको विषय भयो, त्यसपछि नेपालगञ्जको चाहिँ बाँके बर्दियादेखि लिएर काठमाडौँ आफैमा एउटा चाहिँ हामी कहाँ यो चाहिँ 8वटा त हामीसँग चाहिँ यो वर्ल्ड हेरिटेज साइटहरू छन् नेपालमा, वन जङ्गलदेखि लिएर चितवनको चाहिँ जङ्गलदेखि लिएर धेरै कुराहरू छन्। र हामीले विशेष त यो ठ्याक्कै योभन्दा पनि नेपाल आफैमा डेस्टिनेसनले भरिएको देश हो, त्यसलाई हामीले कसरी प्रचार प्रसार गर्छौँ र कसरी हामीले चाहिँ त्यसलाई प्रस्तुत गर्छौँ भन्ने विषय हो। त्यसैले म कहाँनिर जोड गर्न चाहन्छु भन्दा पर्यटकहरूलाई आउनका लागि सहज रूपमा आउने वातावरण र हामीले दिने सेवालाई सुधार गर्न सकियो भने नेपालमा किन आउने भन्ने क्वेसन चाहिँ छैन। नेपालमा धेरै सम्भावनाहरू छन् र संसारले नेपाललाई राम्रैसँग चिन्छ।
र हामीलाई यो डेस्टिनेसन के हो, कहाँ लाने भन्नुभन्दा पनि उहाँहरूलाई नेपालको बारे राम्रो चाहिँ ज्ञान चाहिँ छ, तर समस्या कहाँ हो भन्दा आउने कसरी र आइसकेपछि कसरी फर्किने र बिचमा हामीले त्यो सेवा कसरी लिन सक्छौँ भन्ने कुरामा ध्यान दिन सक्नुपर्छ। त्यसैले म डेस्टिनेसनको विषयमा विशेष गरी यहाँले भने जस्तै लुम्बिनी आफैमा एकदमै महत्त्वपूर्ण स्थान हो। अब सगरमाथा, पूर्वमा अब यो जनकपुरदेखि लिएर होइन पोखरा, सौरा, नेपालगञ्ज होइन, वाइल्ड लाइफका लागि नेपाल आफैमा अत्यन्तै पपुलर छ होइन। त्यसैले यी कुराहरूलाई हामीले जुन अगाडि उठाएका विषयहरूलाई हामीले चाहिँ के गर्नु, सहजीकरण गर्न सक्नु पर्यो।
ओके, नेपालको दिगो पर्यटन र अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षित गर्न सरकारले कस्तो किसिमको नीतिहरू बनाइदियो भने अझ धेरै पर्यटकहरू नेपाल भित्रिन्छन्?
अगाडि यही विषयमा हामीले लामो छलफल गऱ्यौँ। के छ भन्दा आउनका लागि सहज र आइसकेपछि चाहिँ सुरक्षाको व्यवस्था र उहाँहरूलाई जुन अन्तर्राष्ट्रिय बजारमा यहाँ हाम्रो महँगो पनि छ, आन्तरिक बजार पनि महँगो छ। हामी डोमेस्टिक फ्लाइटका लागि $200, $180, $200सम्म चाहिँ यो 18 मिनटको फ्लाइटमा लाग्ने गर्छ। त्यसलाई पनि कस्टलाई पनि मिनिमाइज गर्नु संसारमा अरू कुनै पनि देशमा कम छ जस्तो मलाई लाग्छ।
एकैचोटि तपाईँको लाखौँ पर्यटक आयो भने नेपालको क्यापासिटी, नेपालका होटलको क्यापासिटी कति पर्यटकलाई एकैचोटिमा एकै महिनामा राख्न सक्ने क्षमता
नेपालको समग्र हस्पिटालिटी सेक्टरले के भन्छ भन्दा अहिले पनि नेपालमा अहिले 40 लाख पर्यटकहरूलाई वार्षिक रूपमा व्यवस्थापन गर्न सक्ने क्यापेसिटी छ।
छ?
भनेपछि हामी अहिले 12 लाख पर्यटकहरू मात्र नेपालमा आइरहेको अवस्थामा यही अवस्था रह्यो भने नेपालको प्राइभेट सेक्टरले थेग्न सक्दैन। त्यसैले अझै यो सङ्ख्या बढ्छ, केही वर्षभित्र केही होटलहरू निर्माण हुने सम्पन्न हुने प्रक्रियामा छन्। त्यसैले यो अब होटल बढ्ने भन्दा पनि पर्यटकहरू कसरी ल्याउने भन्ने कुरामा बढी चासो दिन जरुरी छ, त्यो क्षेत्रमा काम गर्नुपर्छ।
ओके, यहाँ आउनुभन्दा अगाडि बसन्तपुरमा बेलुका पख विभिन्न किसिमका हाम्रा पुरातात्विक सामानहरू बिक्री गर्न राखिएको हुँदो रहेछ र विदेशी पर्यटकहरू त्यहाँ हिँडिरहेका हुँदो रहेछन् र त्यहाँ हारालुस थियो, कसैले सारङ्गी बेच्नको लागि त्यहाँ तानातान थियो, कसैले बुद्धको मूर्ति बेच्नको लागि तानातान थियो। त्यस्तो अवस्थामा विदेशी पर्यटकहरू एकदमै फ्रस्ट्रेसन फिल गरिरहेका थिए। यस्ता कुराहरूमा किन ट्र्याकिङ मेकानिजम भइरहेको छैन, कन्ट्रोल भइरहेको छैन, सरकार के हेरेर बसिरहेछ?
अब सरकार यही विषयहरू अत्यन्तै महत्त्वपूर्ण विषयहरू हुन्। एउटा पर्यटकले उसले खुल्ला रूपमा आफूलाई चाहिएको अब यो बार्गेनिङ नगरिकन हामीले त्यही मेकानिजम सेटअप गर्नु जरुरी छ। पर्यटकलाई त्यही ट्रस्ट दिलाउन जरुरी छ कि म एउटा सारङ्गी किन्दै गर्दा, मैले बुद्धको एउटा स्ट्याचु किन्दै गर्दा म ठगिएको छैन भन्ने कुरा विश्वास दिलाउन जरुरी छ। त्यसैले जुन हामी सेवा दिने जुन निकायहरू छौँ, जसले बेच्न बसिरहेछौँ, हाम्रो एउटै भोइस हुन जरुरी छ। जतिमा बेच्ने हो त्यतिमा उहाँहरूलाई दिने खालको उहाँ यो के प्रभाव पर्नु भएन भन्दा पर्यटक तपाईँ हामीले फिल गर्ने पनि त्यही हो, होइन यसले त 1500 भन्ने 1000मा दिन्छ भन्ने खालको म्यासेज जानु भएन। 1500 भनेपछि यसको मूल्य 1500 हो भन्ने खालको ट्रस्ट दिलाउने खालको इन्भाइरोमेन्ट त्यो वरिपरिको जुन चाहिँ जहाँ तपाईँले भन्नुभयो बसन्तपुर वरिपरिको एरिया र त्यहाँ चाहिँ जे किन्न उहाँहरू जानुहुन्छ, जुन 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 क्षेत्र जे छ त्यसको लागि जहाँ जे पाउने हो त्यहाँ जाँदाखेरि उहाँहरूलाई त्यो ट्रस्ट चाहिँ हुन जरुरी छ। त्यो गर्नका लागि स्थानीय सरकार त्यहाँको हामी नियमनकारी निकायले कन्ट्रोल गर्न सक्नु पर्यो, त्यो पुगेको छैन, सुधार गर्नुपर्छ।
ओके, नेपालमा आउने विदेशी पर्यटक कुन देशको चाहिँ धेरै मात्रामा आउनु भएको छ र कुन देशको कम छ, अलिकति क्लियर भनिदिनुहोस् न।
अब विशेष गरी यो नेपालमा यो 12 लाख पर्यटकहरू पुग नपुग पर्यटकहरू मध्येको अब अभियसली चाइना र इन्डियाबाट त यो नजिक भएको हुनाले सङ्ख्या जति आउनु पर्ने त्यो पनि होइन, त्यो कम छ। त्यसपछि अमेरिका बेलायत चौथो जति, युरोप चाहिँ चौथोमा छ अहिले पनि, अमेरिका दोस्रोमा छ।
ओके,
अरू देशहरू साना साना देशहरूबाट पनि पर्यटकहरू नेपाल आउनुहुन्छ। समग्रमा नेपालमा ठुलो पर्यटक आउने भनेको भारत नै हो।
तर सर यहाँ पर्यटकको कुरा गर्दै जाँदा नेपालमा 2024 को डेटा अनुसार 12 लाख पर्यटक भित्रियो भनिएको छ। त्यसमा नेपाली नागरिक जो एनआरएनए हुनुहुन्छ, एनआरएन हुनुहुन्छ, बाहिरको देशमा बस्नुहुन्छ, बाहिरको नागरिक हुनुहुन्छ, उहाँहरूलाई पनि दुईचोटि आउँदा दुईचोटि जोडिँदो रहेछ, तिनचोटि आउँदा तिनचोटि जोडिँदो रहेछ। यो त तपाईँको एयरपोर्टको डेटाको आधारमा न यो कुरा भइरहेछ, एक्चुअल डेटा चाहिँ कति हो त?
होइन, अब गैरापसे नेपाल अब नेपालीहरू अहिले अवसरको खोजीमा जाने प्रचलन थियो भने अब अहिले त पर्मानेन्टली त्यो देशका नागरिक भइसक्नु भएको छ। अभियसली तथ्याङ्कमा हेर्दाखेरि भिजा लाएर आइसक्यो, त्यो पर्यटकको रूपमा आउने नै भयो, आउन पनि पर्यटक भिजा लिएरै आउने हो। त्यसैले यो सङ्ख्या चाहिँ बढी नै छ, किन भन्दा अहिले युरोप, अमेरिका, अस्ट्रेलियाबाट आउनेहरू एनआरएनहरू भिजा लिएर आउनुहुन्छ। एक्चुअल सङ्ख्यामा मलाई के लाग्छ भन्दा हामी 5-7 लाखभन्दा बढी त गैर आवासीय नेपाली चाहिँ विदेशी नागरिकको हैसियतमा छौँ। 5 देखि 7 लाखको सङ्ख्या देखाउँछ अहिले नै, होइन, यो अझै बढ्दो छ। त्यसैले यो उहाँहरू पनि के बुझ्न जरुरी छ भन्दा उहाँ पनि पर्यटक नै हो, होइन, उहाँ पनि पर्यटक नै हो,
ओके, उहाँहरूको काठमाडौँमा घर हुन्छ अथवा गाउँमा घर हुन्छ, खर्च कम गर्नुहुन्छ भनिन्छ नि त डेटामा।
होइन होइन होइन, त्यसलाई त्यसरी लिनु भएन। उहाँ आउनुहुन्छ, परिवार लिएर आउनुहुन्छ, सपिङ गर्नुहुन्छ, बाहिर रेस्टुरेन्टमा खाना खानुहुन्छ, भेटघाट गर्नुहुन्छ, विभिन्न कार्यक्रममा जोइन गर्नुहुन्छ। यद्यपि उहाँ पनि भोलि गएर पर्यटकहरू नआइदिने हो भने त त्यसैले म त के फोकस गर्न चाहन्छु, जुन दोस्रो जेनेरेसन छ जो नेपालसँग जोडिएको छैन, अब त्यसको लागि प्याकेज ल्याउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। प्रवासमा गएका नेपालीहरूलाई भित्राउनका लागि एउटा चाहिँ त्यस्ता खालका सहज प्याकेज ल्याएर धेरैभन्दा धेरै जुन उहाँहरूलाई अरू देश घुम्न जाने भने कि नेपालसँगै जोड्नका लागि आउने वातावरण बनाउनु जरुरी।
तपाईँहरूको क्याम्पेन पनि थियो नि, एकजना एनआरएनले 3जना पर्यटकलाई नेपाल पठाउने भन्ने क्याम्पेन कहाँ पुग्यो?
हामी कन्टिन्यू गरिरहेछौँ। सेन्ड होम अ फ्रेन्ड भन्ने गैर आवासीय नेपाली सङ्घको एउटा क्याम्पेन हो, त्यो मात्रै होइन, अरू यो बाहेक अरू धेरै क्याम्पेनहरू हामीले चलाएका छौँ। रन फर नेपाल, नेपाली मेला, नेपाली फेस्टिभल, जुन जसले प्रबन्धनात्मक काम पनि गर्छ र चाहिँ एक्टिभली चाहिँ नेपालमा पठाउनका लागि पनि हामी इन्करेज गर्छौँ, होइन।
ओके।
त्यो चाहिँ क्याम्पेन चलिरहेछ, गरिरहेछौँ। अहिले त यो मात्रै होइन, विश्वविद्यालयहरूमा विभिन्न स्कुलहरूमा जानकारी दिने, यो मात्रै अहिले त नेपालीहरू पनि त्यहाँको स्थानीय सरकारमा छिरिसक्नु भएको छ, उहाँहरूले पनि त्यहाँ फोकस गर्ने, विभिन्न चाहिँ नगरपालिकाका प्रमुखहरूको भिजिटलाई स्थानीय सरकारका प्रमुखहरूको भिजिट गराउने, विभिन्न चाहिँ छलफलहरू चलाउने, माउन्ट एभरेस्ट चढेर बसिसक्नुभएका रिटायर हुनुभएका व्यक्तित्वहरूबाट चाहिँ नेपाल टेलिभिजनमा अथवा त्यहाँका टेलिभिजन स्थानीय टेलिभिजनहरूमा बोल्न लाउने, लेख्नका लागि अनुरोध गरिदिने, विभिन्न कार्यक्रमको आयोजना गर्ने, नेपालका चाहिँ कल्चरसँग रिलेटेड कुराहरूलाई प्रस्तुत गर्ने, विभिन्न इभेन्टहरूको आयोजना गरेर नेपाली कल्चरलाई चाहिँ प्रस्तुत गर्ने, ती खालका कामहरू गर्ने हामी गरिरहेछौँ। र त्यसले चाहिँ के गरेको छ भन्दा समग्र नेपाललाई चाहिँ प्रवासमा अथवा विदेशमा प्रचार प्रसार गर्ने काममा सपोर्ट गरिरहेको छ।
ओके, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। विश्वभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ इन्टरनेटको माध्यमबाट र माउन्टेन टिभी एचडीमा यो कार्यक्रम लाइभ पनि हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ र नेपालमा अझ धेरै पर्यटक भित्र्याउनको लागि तपाईँको योगदान के हुन्छ भोलिका दिनमा?
धन्यवाद। सर्वप्रथम त हामीले नेपालमा पर्यटक भित्राउने हामी सबै जिम्मेवार हुन जरुरी छ। समग्र हामीले अगाडिको संवादमा जुन छलफल गऱ्यौँ, हामीले दिने सेवा चाहिँ हामीले जुन विदेशी हाम्रो नेपालको प्रचलन के छ भन्दा guest are treated as a god, होइन, हामीले चाहिँ पाहुनाहरू भगवान हुन् भन्ने हाम्रो स्लोगन छ। त्यसैले जे स्लोगन छ त्यसरी नै काम गरौँ र आउने पर्यटकहरूलाई क्षणिक नाफाभन्दा पनि उहाँहरूलाई सधैँ नेपालमा welcome गर्न सकिने, उहाँहरूलाई आउन सक्ने वातावरणको सिर्जना गरौँ भन्न चाहन्छु। र विश्वका विभिन्न देशमा जुन जुन नेपाली मूलका विदेशी नागरिक र नेपाली साथीभाइ हामी जो छौँ, हामीले देशको लागि गर्न सकिने अत्यन्तै महत्त्वपूर्ण काम भनेको नेपालको प्रचार प्रसार र हामीले हाम्रा साथीहरूलाई नेपाल भिजिट गर्नका लागि उत्प्रेरित गर्न सकियो र हाम्रो परिवारसहित हामी भिजिट गऱ्यौँ भने पनि देशको लागि यसले कन्ट्रिब्युसन गर्छ। त्यसैले म सम्पूर्ण प्रवासमा रहने नेपालीहरूलाई नेपालको सही तरिकाबाट राइट इन्फर्मेसन दिएर नेपालको प्रचार प्रसार गर्न, आफू पनि घुम्न, आफ्नो साथीलाई नेपाल पठाउन र हामी जहाँ काम गर्छौँ त्यहाँ नेपालको बारेमा कुरा गर्न अनुरोध गर्छु। र नेपालमा जो नेपाली हामी मात्रै नभएर जुन व्यावसायिक साथीहरू हुनुहुन्छ, नेपाल सरकार छ, टुरिज्म बोर्ड छ र हामीले दिने सेवा चाहिँ ट्रस्टेड हुनु पर्यो। हामीले के गरौँ भन्दा उहाँलाई हार्दिकता साथ welcome गरौँ, हामीले दिने सेवामा कतै खोट नहोस्, उहाँहरूले चाहे जस्तो सेवा दिने खालको वातावरण सिर्जना गरौँ भन्न चाहन्छु।
नेपाल सरकारले नेपालको निजी जसले पर्यटन क्षेत्रमा काम गर्दै हुनुहुन्छ निजी संस्थाहरू, निजी कम्पनीहरूलाई कस्तो किसिमको फेसिलिटी दिदियो भने अझ धेरै टुरिज्ममा काम हुनसक्छ, डेभलपमेन्टको कामहरू हुनसक्छ जस्तो लाग्छ?
अब यहाँ ठुलो समस्या भनेको नेपालमा जुन जो पर्यटन क्षेत्रसँग काम गर्ने होटल, हानटान, नाटासाडा लगायत विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न सेक्टरमा काम गर्नुहुन्छ। सरकारले जुन जसरी उहाँहरूलाई सपोर्ट गर्नु पर्थ्यो, अत्यन्तै ठुलो लगानी गरेर होटल व्यवसायी साथीहरूले होटल निर्माण गर्नुभएको छ। अब ब्याङ्कको ब्याज तलमाथि हुने, अब यो चाहिँ नेपालमा हुने अनेकौँ समस्याका कारण चाहिँ पर्यटकहरू नआउने, उहाँहरू बडो समस्यामा पनि हुनुहुन्छ। त्यसै ती समस्याहरूको समाधान राज्यले गर्न जरुरी छ। त्यसमा केही अब यो चाहिँ जो ठुलो लोन भइसकेपछि उसले कसरी चलाउन सक्छ र त्यसमा सरकारले केही ग्रान्ट्स दिने व्यवस्था गर्न जरुरी छ। त्यो संसारमा प्रचलन छ, दिने गरिन्छ। जस्तो कोभिडमा धेरै देशहरूमा राज्यले चाहिँ त्यस्ता व्यवसायहरूलाई बचायो।
ओके।
त्यसैले त्यो खालका पोलिसीहरू राज्यले ल्याउन जरुरी छ। त्यो बाहेक जुन छ अब नयाँ बन्ने इन्फ्रास्ट्रक्चरका लागि के हो भन्दा अब यो चाहिँ जमिन नेपालमा अत्यन्तै महँगो भयो। त्यसैले अब चाहिँ गैर आवासीय नेपालीहरूलाई नेपालको इन्भेस्टमेन्टमा चाहिँ एउटा आकर्षण गर्नका लागि हामीले सरकारले एउटा चाहिँ लङ टर्म लिज प्रोसेसहरू होइन, अब यो जमिन किनेर होइन कि लिजमा सरकारले त्यस्ता जमिनहरू जस्तो सुदूरपश्चिममा कहीँ एउटा ठुलो एरियामा अथवा चाहिँ खप्तड क्षेत्रमा चाहिँ होटल निर्माण गर्नु पर्यो भने त्यहाँ सरकारले के गर्न सक्नु पर्यो भन्दा त्यहाँको प्रदेशले अथवा स्थानीय सरकारले लगानीकर्तालाई चाहिँ 10 वर्षका लागि चाहिँ कर छुट अथवा चाहिँ 100 वर्षको लागि लिज भन्ने खालका के हुनसक्छ, त्यो 50 वर्षको लागि हुनसक्ला। त्यसरी लिजमा दिएर मान्छेहरूलाई अझै एफडिआई मात्र होइन गैर आवासीय नेपालीहरूलाई भित्राउन सकियो भने त्यो चाहिँ सम्भावना छ। हामी त्यसको सरकारसँग अपेक्षा पनि गर्छौँ।
ओके, तपाईँ एनआरएनए को उपमहासचिवको हैसियतले अब भोलिका दिनमा नेपालको टुरिज्म डेभलपमेन्ट गर्नको लागि विश्व बजारबाट विदेशी पर्यटकहरू कसरी ल्याउने प्लान गर्दै हुनुहुन्छ, अन्तिममा यो कुरा भनिदिनुहोस्।
ल धन्यवाद। गैर आवासीय नेपाली सङ्घ जब अवसरको खोजीमा विश्वका विभिन्न देशमा रहेका नेपालीहरूको हकहित र हामीले सिकेको सिप र पुँजीलाई नेपालमा भित्राउने उद्देश्यसहित हामीले 2003 सालमा गैर आवासीय नेपाली सङ्घको स्थापना गऱ्यौँ। स्थापना पश्चात हामीले नेपाललाई गर्न सकिने अत्यन्तै महत्त्वपूर्ण नेपालको पोटेन्सियल जुन पर्यटन क्षेत्रमा छ त्यसको प्रवर्धनका लागि जुन गैर आवासीय नेपाली सङ्घले स्थापना कालदेखि नै हाम्रो समिति बनाएर एक्सन प्लानसहित हाम्रा संसारभरि रहेका 90वटा देशमा हाम्रो चाहिँ राष्ट्रिय समन्वय समितिहरू छन्। हामीले वार्षिक रूपमा विभिन्न कार्यक्रमहरू गरेर नेपालको प्रवर्धन गरिरहेका छौँ। यो एउटा ट्रस्टेड ब्रिज हो गैर आवासीय नेपाली सङ्घ भनेको, जुन हामी त्यही देशमा बस्छौँ र उनीहरूलाई हामीले नेपालको बारेमा भन्छौँ र उहाँहरू यदि फर्केर आएर हामीले भनेको कुरा पाउनु भएन भने पनि हामी त त्यो उहाँहरूकै देशमा हुन्छौँ। त्यसैले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्लेटफर्म हो। त्यसैले म के भन्छु भन्दा हाम्रो माध्यमबाट यो गैर आवासीय नेपालीहरूको माध्यमबाट अथवा यो संस्थाको माध्यमबाट प्रवासमा बस्ने नेपालीहरूको माध्यमबाट यो पर्यटनको प्रवर्धनमा काम गर्न सकिन्छ, सम्भावना छ र हाम्रो प्रयास छ। र हामीले सरकारलाई यहाँ भएका समस्याहरू जुन छन् यसको न्यूनीकरण गर्न र यो कनेक्टिभिटीलाई जोड्न र चाहिँ जुन भएको अनस्टाबिलिटी छ, पोलिटिकल अनस्टाबिलिटी, यसमा चाहिँ सरकार संयम हुन र जुन जुन निकायहरू हुनुहुन्छ जसले चाहिँ नेपालको पर्यटन क्षेत्रमा काम गर्न नेपाल सरकारको संस्कृति पर्यटन मन्त्रालय, टुरिज्म बोर्ड विभाग लगायत प्राइभेट सेक्टर सबै जिम्मेवार भएर काम गर्न सक्यौँ भने काम गर्न सकिन्छ, सकौँ र म सबैलाई अपिल गर्न चाहन्छु।
ओके, अन्तिममा नेपालको नेपाल टुरिज्म बोर्ड के नेताहरूको भर्ती केन्द्र हो?
यो हामी त्यस्तै देख्छौँ, किन भन्दा जुन टुरिज्म बोर्डले जसरी काम गर्न सक्नु पर्थ्यो, जसरी फङ्सनेबल हुनुपर्थ्यो त्यो देखिँदैन।
हो कि होइन? यसमा टु the point,
अब म चाहिँ त्यसलाई स्वीकार्छु। तपाईँको क्वेसनमा केही समस्याहरू छन्, त्यहाँ चाहिँ जुन एक्सपर्टहरू आउनु पर्थ्यो त्यो एक्सपर्टहरू आउनु भएको छैन।
भर्ती केन्द्र हो।
त्यसैले त्यो एक्सपर्टहरू ल्याउने प्लेटफर्म बनाउनु पर्छ र त्यहाँ चाहिँ त्यसलाई जसरी अहिले प्रयोग भएको छ त्यसरी चाहिँ टुरिज्म बोर्ड चाहिँ ह्यान्डल हुनु हुँदैन भन्ने कुरा म सहमत छु।
ओके, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। मलाई गैर आवासीय नेपाली सङ्घ नेपालको टुरिज्म प्रमोटर्सको रूपमा विश्वका विभिन्न देशमा भएको अनुभव र गैर आवासीय नेपाली सङ्घको तर्फबाट गरिएका एक्टिभिटिजहरू यहाँहरू बिचमा राख्ने अवसर प्राप्त गरेँ। माउन्टेन टेलिभिजन लगायत तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you.